यो पुरस्कार भन्ने चाहिँ प्रेरणाको एउटा स्रोत हो र पुरस्कृत व्यक्ति जहिले पनि अब उत्साहित हुन्छ र उहाँले प्रेरणा पाउँछ भन्ने मेरो विश्वास छ। र त्यसरी नै मैले पनि यो अलिकति प्रौढ अवस्थामा भए तापनि अब यो सिक्किमको एउटा प्रतिष्ठित साहित्य जगतको एउटा पुरस्कार, जसलाई हामी भानु पुरस्कार भनिन्छ, त्यो आज मैले ग्रहण गरेँ। र यो पुरस्कार सिक्किम राज्यमा, सिक्किम राज्यको साहित्य जगतको शीर्ष संस्था नेपाली साहित्य परिषदले जहिले पनि भानु जयन्तीको अवसरमा प्रदान गर्ने गरेको छ। र यसपालि मलाई यो 212औँ भानु जयन्तीको उपलक्ष्यमा यो प्रतिष्ठित पुरस्कारद्वारा पुरस्कृत गर्नको लागि नेपाली साहित्य परिषदले मलाई चयन गरेकोमा, साथै ती नेपाली साहित्य परिषदले तोकेको निर्णायक मण्डलीले एसआर सुब्बा खजुमलाई यसपालिको यो भानु पुरस्कार प्रदान गर्नुपर्छ भन्ने जो निर्णय उहाँहरूले लिनुभयो, त्यो सबको लागि निर्णायक मण्डली अनि नेपाली साहित्य परिषद दुवैसँग म एकदम हार्दिक आभार प्रकट गर्दछु। र भविष्यमा पनि मैले अघि आफ्नो सम्भाषणमा पनि भनेँ, म निकै प्रौढ अवस्थामा पुगिसकेको भए तापनि अझै शारीरिक रूपमा त्यति कमजोर भएको छुइनँ अनि दृष्टि पनि मेरो अहिले ठिकै छ। त्यसले गर्दाखेरि अझै पनि म केही समयसम्म नेपाली साहित्य, नेपाली भाषाको सेवा गर्न सक्छु भन्ने मेरो एउटा आँट छ। यो पुरस्कारले म आफैलाई यस्तो पनि लाग्छ, मेरो योगदानको सही मूल्याङ्कन भयो होला जस्तो पनि मलाई लाग्छ। किनभने मैले छात्र जीवनदेखि नै नेपाली साहित्यमा लेखन कार्य सुरु गरेको हो। क्लास 9, 10 देखि नै मैले सुरु गरेको। त्यहाँदेखि सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ म आफैलाई पनि महत्त्वपूर्ण लाग्छ, त्यो यहाँहरूलाई पनि लाग्छ भन्ने मलाई विश्वास छ। जलपाइगुडीमा इन्जिनियरिङ पढ्दाखेरि पनि त्यति बेला हामी 20-21 वर्षको केटाहरू नै थियौँ, मसिनो केटाहरू। त्यहाँ हामीले सङ्गठन पनि खोल्यौँ, जलपाइगुडी नेपाली छात्र सङ्घ भनेर हामीले सङ्गठन खोल्यौँ। अनि संस्था मार्फत हामीले हस्तलिखित पत्रिका झुल्के घाम भन्ने दुई अङ्क हामीले निकाल्न सक्यौँ। दुई अङ्क निकाल्दा निकाल्दै हाम्रो अध्ययन पनि सिद्धियो, इन्जिनियरिङ अध्ययन पनि। त्यसपछि हामी फर्क्यौँ र हाम्रो पछिकाहरूले चाहिँ त्यो निकाल्न सकेनन् र त्यो झुल्के घाम पत्रिका अहिले पनि यहाँहरूले प्रमाणको रूपमा हेर्न चाहनुहुन्छ भने सिक्किम एकाडेमीमा पाइन्छ, त्यहाँबाट यहाँहरूले लिन सक्नुहुन्छ। र त्यो झुल्के घाम पत्रिकाले 1971 सालमा दार्जिलिङको नेपाली साहित्य परिषदले हस्तलिखित पत्रिकाको एउटा एक्जिबिसन राखेको थियो। त्यो एक्जिबिसनमा 37वटा हस्तलिखित पत्रिकाहरू प्रदर्शनमा राखिएको थियो अनि जम्मा चारवटा विधामा पुरस्कारहरू राखिएको थियो, जस्तो लिपि, सामग्री, चित्रकारिता र पत्रिका स्वयं। यो चारटै पुरस्कार हाम्रो झुल्के घामले त्यति बेला जित्न सफल भयो। र यसले बताउँछ कि त्यो हामी जलपाइगुडीमा इन्जिनियरिङ पढ्दाखेरि 20-21 वर्षको केटाहरूले निकालेको पत्रिका एक प्रकारले स्तरीय नै थिएछ भन्ने पनि प्रमाण भयो। र त्यहाँदेखि नै मैले अब सुरु गरेकै हो यो नेपाली साहित्यमा काम गर्न र हिजोआज पनि मैले गर्दैछु। र मैले अहिलेसम्ममा नेपालीमा दुईटा किताब मैले प्रकाशित गरिसकेको छु। त्यो यहाँहरूको जानकारीको लागि, एउटा मेरै जीवन वृत्त हो अनि अर्को चाहिँ एउटा निबन्ध सङ्ग्रह मैले गरेको छु। त्यसबाहेक लिम्बू साहित्यमा पनि मेरो अलिकति अब योगदान भएकोले गर्दाखेरि लिम्बू साहित्यमा पनि, लिम्बू साहित्य विषयमा पनि मैले धेरै सम्मानहरू, पुरस्कारहरू पाएको छु। जस्तो लिम्बू साहित्यमा म पहिलो निबन्धकार हो। यहाँलाई जानकारीको निम्ति लिम्बू साहित्यमा चाहिँ म पहिलो निबन्धकार र पहिलो निबन्धकारको रूपमा मैले धेरैवटा सम्मान पाएँ र नेपालबाट एउटा अन्तर्राष्ट्रिय पुरस्कार पनि मैले पाउन सफल भएँ। त्यो अन्तर्राष्ट्रिय पुरस्कारको नाम हो बलिहाङ पुरस्कार। त्यो चाहिँ मैले पहिलो लिम्बू साहित्यको निबन्धकारको रूपमा पाएको र यी हुन् मेरा उपलब्धिहरू। अनि म एउटा सरकारी नोकरीमा रहेको मान्छे र सरकारी नोकरीमा चिफ इन्जिनियरको अब पदबाट म रिटायर भएको